साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 58औं श्रृङ्खला हो। आज हामी साहित्य र कला दुवै क्षेत्रका विषयमा चर्चा गर्नेछौँ। आजका अतिथि साहित्यकार र पछिल्लो समयमा चलचित्र लेखक र निर्देशन क्षेत्रमा यात्रा अघि बढाइरहनुभएका चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ सृजनशील अराजकता अभियानका अभियन्ता मध्येका एक हुनुहुन्छ। उहाँ लामो समयदेखि काठमाडौँ बसेर सृजना क्षेत्रमा लागि परिरहनु भएको छ र उहाँको घर पाँचथर हो। त्यस्ता सर्जक आजका अतिथि को हुनुहुन्छ त, हेरौँ उहाँको यो प्रोफाइल। पूर्वी पहाडी जिल्ला पाँचथरको आङसराङ 8मा विक्रम सम्वत 2028 साल असोज 10 गते जन्मिनुभएका उपेन्द्र बहादुर आङदेम्बे अहिले नेपाली साहित्य र चलचित्र क्षेत्रमा फरक शैली मार्फत उपेन्द्र सुब्बाको नामबाट आफ्नो चिनारी उच्च बनाउनु भएको छ। अन्तर्मुखी स्वभावका उहाँ इलाम क्याम्पस पढ्दा केही सृजना गर्न थाल्नु भएको थियो। झापाको दमक क्याम्पसमा स्नातक तह पढेर 2053 सालमा काठमाडौँ हानिएपछि भने उहाँको लेखन यात्राले नजानिदो गरी प्रभाव छोड्न थाल्यो। सर्जकहरू भोजपुरका राजन मुकारुङ र पाँचथरकै हाङयुग अज्ञातसँगको भेटपछि सृजनशील अराजकता नामक लेखनको नयाँ आयाम थपेर परम्परागत लेखनमाथि हस्तक्षेपकारी भूमिका निर्वाह भयो, जसको प्रस्तावना 2057 भदौ 13मा आएको थियो। गीतकार बन्न काठमाडौँ छिर्नुभएका उहाँको शान्तिराम राईको सङ्गीतमा पहिलो गीत रेकर्ड भयो। उहाँका गीतहरू दीप श्रेष्ठ, रबिन शर्मा, आनन्द कार्की, एम बराल लगायतले गाउनुभयो। ती गीतहरूले विभिन्न प्रतियोगिता समेत जिते। हुँदै जाँदा उहाँको भेट चलचित्रलाई फरक धारले अघि बढाउने मेसोमा लागेका रामबाबु गुरुङसँग भयो। रामबाबुसँगको संयुक्त लेखनमा सन् 2014मा कबड्डी तयार भयो, जसले चर्चा पाउँदै चारवटा श्रृङ्खलासम्म अघि बढ्यो। उहाँको कथा सङ्ग्रह लाटो पहाडबाट लिम्बू भाषाको केवा कोकमा रवि शर्माले निर्देशन गर्नुभयो। उहाँको लेखन र पहिलो निर्देशन समेत रहेको चलचित्र जारीको दुईवटा श्रृङ्खला आएको छ, जसले उहाँलाई अझ बढी चिनाएको छ। उहाँको लेखन र निर्देशनको मनसरा पछिल्लो चलचित्र हो। त्यसअघि उहाँको लेखनको तान्द्रो पुरानो डुङ्गा प्रदर्शनमा आएका छन्। उहाँका कविता सङ्ग्रहहरू डाँडामाथिको घामजुन र गढतिरका राँके भूतहरू, हङ्ग्रायो भोक र पाङ्रा, खोलाका गीत र पुराना कविताहरू देश खोज्दै जाँदा प्रकाशित छन्। कथा सङ्ग्रह लाटो पहाड अनि म्युजिक भिडियो जीवन आखिर के नै हो र पनि बजारमा आएको छ। उहाँ कार्यक्रममा हङकङ, मलेसिया र सिङ्गापुरसम्म पुग्नु भएको छ। उहाँले नेपाली प्रतिभा प्रतिष्ठान हङकङ लाटो पहाडका लागि पद्मश्री साहित्य पुरस्कार, कबड्डीका लागि उत्कृष्ट कथा लेखन अवार्ड लगायतका सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यहाँले थाहा पाइसक्नु भएको छ, आजका हाम्रा अतिथि कवि, साहित्यकार, चलचित्र लेखक तथा निर्देशक उपेन्द्र सुब्बा हुनुहुन्छ। उपेन्द्र सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
उपेन्द्र सरको पछिल्लो सृजनात्मक गतिविधि के हुँदैछ? झापाको दमक आएको मौकामा यसरी कुराकानी गर्न जुर्यो, अहिले के गर्दै हुनुहुन्छ?
अहिले त डुलिरह म त। यसै जाडो काठमाडौँ भयो, त्यसपछि अलिक न्यानो हुन्छ होला भनेर काठमाडौँ दमक आएको, शीतलहर छ ल। यस्तै छ।
केही न केही योजना होला दमक आगमनको?
योजनाहरू त हुन्छ नै मान्छेका, होइन? त्यो यसलाई भन्ने स्थितिमा लायकको भएको छैन योजनाहरू।
छैन, केही योजनाहरूको तयारी भइरहेछ।
हजुर हजुर, योजना त जीवनमा हुन्छ नि हौ भूपेन्द्रजी, मान्छेहरूको के के हुन्छ।
दमक बसाइ कति लामो समय रहला?
हुँदैन होला सर, म त्यति लामो त बस्दिनँ होला।
ए भनेपछि अहिले केही योजनाहरू पनि छन्, तर अलिकति रिफ्रेसमेन्टको लागि चाहिँ दमक आएर ठ्याक्कै सुटुक्क बसिरहनु भएको छ।
सुटुक्क भन्दा पनि हल्ला भएछ, तपाईँ त आइसक्नुभयो।
तपाईँ 29 वर्ष अघि पाँचथरबाट काठमाडौँ प्रस्थान गर्नुभयो। ए
काठमाडौँ 5 तारिकदेखि के खान जानु, म दमक झरेको थिएँ सर।
ए, दमक झरेर जानुभयो।
दमक म बिए पढेको हो मैले यहाँ बसेर,
ए हजुर हजुर।
यहीँ हुँदाखेरि गएँ होला काठमाडौँमा।
त्यो योजना बनाएरै जानुभयो कि यसो लडमा साथीहरूसँगै उता बसौँ केही गरौँ भन्ने हिसाबले?
होइन, म पहिलोचोटि काठमाडौँ चाहिँ मेरो दाई चाहिँ लाउरे हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ छुट्टी सकेर फर्किँदैन हुन्थ्यो, उहाँको बिदाईमा गएको थिएँ म, बिदाई गर्नु गएको थिएँ काठमाडौँ।
ए ए उतै उतै बस्नुभयो कि?
बसिनँ म, एक हप्ता जति घुमेँ आइगएँ
अनि फेरि कसरी जोडिनु भयो काठमाडौँसँग?
काठमाडौँ। त्यस पछाडि अलिक पछाडि गएँ होला म, गीत यस्तै के रेकर्डिङ लागि गएको थिएँ म, गीत रेकर्ड गर्नु भनेर।
हजुर।
त्यतिखेर चाहिँ अब गीत रेकर्ड गर्दै गर्दा चाहिँ अरू साथीभाइहरूसँग भेट भयो, अलिकति माहौल लामो भयो। म 4-5 महिना बसेँ होला त्यतिखेर चाहिँ।
ए, को को साथीहरूसँग भेट भयो र उहाँहरूले चाहिँ तपाईँलाई काठमाडौँ बसौँ भन्ने खालको भन्नु भएन?
बसौँ त कसैले भनेन, बसौँ त कसैले भनेन।
ए,
भेट भयो, जे जे भए पनि राजन सर हाङ्गीहरू जीहरू भेट भयो।
राजन मुकारुङ।
उहाँहरूभन्दा अगाडि चाहिँ शान्तिराम राई सङ्गीतकार हाम्रो शरण दाईहरूसँग भेट भएको थियो, चिनापर्ची भएको थियो मेरो। अलिक पछाडि चाहिँ राजनजीहरूसँग भेट भयो, चिनापर्ची भयो, आत्मीयता बढ्यो, यस्तै त हो।
तपाईँको पहिलो गीत शान्तिराम राईले सङ्गीत गर्नुभयो?
हजुर, सङ्गीत गर्नुभएको थियो। अनि 2-4वटा रेकर्ड पनि गरेँ, अनि आफ्नै खर्चमा रेकर्ड गरेँ। अनि म फर्केको थिएँ हौ। म पछि
रेडियो नेपालमै पनि रेकर्ड भएको थियो?
रेडियो नेपालमा भएन। रेडियो नेपालको प्रतियोगितामा चाहिँ मेरो एउटा गीत चाहिँ सहभागिता थियो। त्यो वार्षिक उत्सव हुन्छ हरेक वर्ष, यस्तै 50औँ 52औँ यस्तो के समथिङ समथिङ वार्षिक उत्सव भएको थियो होला, 47 48 यस्तो केमा थियो कि सालसम्म त रेडियो नेपालको वार्षिक उत्सवको सालसम्म थाहा भएन, तर एउटा उत्सवमा चाहिँ महोत्सवमा चाहिँ गएको थिएँ, पुगेको थिएँ म।
ए ए
अनि शान्तिरामजीले जे होस् प्रतियोगितामा पुर्याउनु भएको छ। अनि त्यसरी रेडियो नेपालमा पहिलोचोटि मेरो गीत बजेको, बज्नु चाहिँ होइन लाइभमा। अनि अलिक पछाडि चाहिँ दिप दाइले को स्वरमा स्वराङ्कन भएको थियो पछाडि चाहिँ, हजुर दिप श्रेष्ठ।
दिप श्रेष्ठ।
रेडियोमा चाहिँ हाम्रो रोशन गुरुङजीले गाउनुभएको थियो प्रतियोगितामा चाहिँ। त्यही हो मेरो गीत पहिलोचोटि सुनेको मैले।
ए, अनि त्यो पछाडि काठमाडौँ बसौँ बसौँ लाग्यो?
बसौँ बसौँ मलाई जीवनमा काठमाडौँ कहिल्यै लागेन।
ए, कसरी बसिँदैछ त अहिलेसम्म?
है बाध्यता कि रहर हो कि कर्तव्य हो कि के हो कि काम हो कि धन्दा हो कि थाहा भएन, बसिरहेको छु। काठमाडौँ मलाई उसरी आकर्षित गरेको होइन, बस्नुलाई रोजेर गएको होइन, कतिपय त बाध्यतै पऱ्यो होला मलाई होइन, अनि त्यसरी नै गएँ होला।
यो बसाइमा तपाईँको पहिलो सृजना सुनौ।
हजुर, विश्वास भन्ने कविता सुनाउँछु। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोक्का काट्छन्, दुखीहरू सुख माग्दै रोई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाते एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। हजुर, यो मेरो कविता तपाईँलाई सुनाएँ।
ठिक छ। यो काठमाडौँ बसाइको सन्दर्भ जोडिँदैछ। काठमाडौँ जाँदा तपाईँ विदेश जाने हिसाबले पनि जानुभएको थियो?
म गएँ होला आएँ होला होइन, त्यसरी चाहिँ काठमाडौँ गएर विदेश जान्छु भनेर उतै अल्मलिएको चाहिँ म होइन।
ए
वास्तवमा भने विदेश जाने बाध्यता सबैलाई थियो नै, एक उमेरमा छटपट्टि हुन्छ नै जीवनमा, के गरौँ कसो गरौँ, कता उत्पादनसँग कसरी जोडौँ, कमाइ कसरी कमाउने होला, कसरी परिवार पाल्ने होला।
ओहो
अब त म त उमेर गयो भने 22, 24, 25 को उमेर त छटपट्टिकै हुन्छ सबै युवाहरूको, मान्छेहरूको।
ओहो
त्यसमा मैले पनि पासपोर्ट सासपोर्ट बनाएँ, विदेश जान्छु भने कता भिसा लागेन, कता के भयो के भयो। त्यतिखेर 5 वर्ष
भिसा थियो।
भिसा ए होइन, 5 वर्ष भेट त्यो उसको भ्यालिड भएको पासपोर्ट हुन्थ्यो। मैले दुईवटा चाहिँ बनाएँ
ए तर जानु भएन।
पासपोर्टमा। खै के हो, मलाई अहिलेसम्म पनि थाहा भएको छैन किन भिसा दिएनन्, किन भिसा लागेन। मैले त्यत्रो ठुल्ठुलो उमा त गएकै बनाएको ए के जति एप्लाई गरेको होइन, सामान्य मजदुरी यस्तैमा जाउँ भनेकै लागेन।
ए ए को लागि र पनि भिसा लागेन। लागेन।
मेरो कतार, अरब सरब दुबई कतै भिसा लागेन।
ए ए तपाईँको श्रीमती चाहिँ पछि जानुभयो।
पछि गयो।
ए अनि काठमाडौँ बसाई जेन तेन निरन्तर रह्यो।
होइन हौ, तपाईँलाई गलत धारणा भयो। म काठमाडौँ पछि गएको, 63-64 पछाडि गएको म काठमाडौँ। तपाईँलाई चाहिँ धेरै अगाडि गएको जस्तो लाग्यो। होइन, म काठमाडौँ के खानु जानु र कसरी पालिने, म परिवार पाल्नु कसरी बसौँ भनेर जानु र पछि गएको। अब चाहिँ म काठमाडौँ बस्नु सक्छु अथवा अब चाहिँ कोठाबाट तिर्नु सक्छु भन्ने भएर मात्रै गएको म।
लागेर।
नत्र मेरो कसरी काठमाडौँ जान्छु, बरालिनु त्यसरी गइनँ म। तर जाने आउने चाहिँ थियो मेरो, जस्तो अहिले पनि साथीभाइहरू गइन्छ नि होइन, होटल सोटल बसिन्छ, आफन्तहरूको घर बस्ने चलन छ हाम्रो आदिवासी जनजातिहरूको चाहिँ। फुपूको घर, दाइको घर, भाइको घर, जहाँ पनि बस्नु मिल्छ हाम्रो चाहिँ। मामाको घर गएर जानु मिल्छ। त काठमाडौँ
सुरुमा त कविता लेख्नुभयो, कविता लेखेको पारिश्रमिक अन्य केही लेखेको लेखनको पारिश्रमिकले काठमाडौँ बस्न सक्ने भएपछि बस्न थाल्नुभयो हो?
ए जे होस् त्यस्तो चाहिँ थिएन।
जे
तपाईँले भने जस्तो कविता लेखेर किताब छापेर पैसा आउने भएपछि गएको होइन, अरू केही गरेँ होला धन्दामन्दा होइन।
ए
सबै कुराहरू त्यो बेली बिस्तार लाउने त्यो उत्साह लाग्दैन कतिपय
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यो सृजनशील अराजकताको सुरुवात गर्नुभयो राजन मुकारुङ, हाङयुग अज्ञात र तपाईँले दुवैजनाको सल्लाह भइरहेको छ, तपाईँसँग भेट भएपछि तिनजना मिलेर अभियान सुरु गर्नुभयो भन्ने छ।
कुराहरू। होइन, उहाँहरूको अगाडि नै अभियान सुरु थियो। उहाँहरूको त्योभन्दा अगाडि के नाम अरू साथीहरू पनि थियो अरे, पदमहरू को को नाम गरेको साथी कविहरू थियो भन्ने सुने मैले। उहाँहरूले अगाडि नै किताब निकालिसक्नु भएको थियो। राजनजीको त दुईवटा कविता सङ्ग्रह आइसकेको थियो, हाङयुगजीको रङ्गिन आविष्कार भन्ने कविता निस्किसकेको थियो मैले भेट्दा।
ओहो
अनि मैले भेट्दा अलरेडी डिस्कसमा भइसकेको कुरा हो, अनि म पछि जोडिएको त्यो।
ए पछि जोडिनु भयो, तर तपाईँहरू तिनजना भएर अभियान हाँक्नुभयो
अलिक तिनजना भएपछि अलिक रफ्तार पायो होला त्यो एउटा।
भयो। यसको खास मर्म के हो सृजनशील अराजकता?
मर्म भनेको पनि उद्देश्य भनेको पनि के हो भने आफ्नै आस्था विश्वास, तपाईँको भेग, तपाईँको जीवन पद्धति लेखेर आउनु होइन भन्ने मात्रै थियो, के नै होइन।
ए त्यतिखेरसम्मको जुन साहित्य लेखनको एउटा धार थियो त्यसलाई यसले अलि चिरो अलि विद्रोह गर्यो है।
थोरै भए पनि आफ्ना कथाहरू लेखियो, आफ्ना कविताहरू भनियो, आफ्नै बिम्ब आफ्नै विश्वासहरूमाथि थोरै लेखियो, त्यस्तो भयो होला।
पछि पारिएका पछि परेकाहरूका आवाजहरू अलि फरक तरिकाले आए।
थोरै भए पनि वकालत चाहिँ सिधै भन्दा चाहिँ थोरै आफ्ना पहिचानका कुराहरू गरेर आयो होइन, त्यस्तो भयो। हजुर,
त्यसको उपलब्धि अहिलेसम्म यसो हेर्दा मूल्याङ्कन गर्दा कतिको प्राप्त भयो?
यसरी त म हेर्ने गरेको छुइनँ, त्यो के उपलब्धि भयो होला
ए जे हुन्छ हुँदै जान्छ होइन?
होइन, त्यो उपलब्धिको कुरा पनि थिएन, या यति चाहिँ प्राप्त गरौँ, यति चाहिँ अगाडि बढौँ, यति चाहिँ निर्णय गरौँ भन्ने पनि होइन। यो अभियानहरू एउटा विचार अगाडि लाउने अनि विचार फलो गरेर कति चाहिँ सिर्जना भयो त्यो चाहिँ मूल्याङ्कन हुन्छ नै होला।
अनि समाजको लागि कति यसले चाहिँ सन्देश दिन सक्यो भन्ने हिसाबले
त्यो त मूल्याङ्कन गर्ने अरू
तपाईँहरूको विचारले समाजको लेखनको पाटोमा डोर्याउने काम त गर्यो नि त, फरक हिसाबले फरक धारमा।
गरौँ होला, गरौँ होला, गरौँ होला, गरौँ होला।
यो बसाइमा तपाईँको दोस्रो सिर्जना सुनौ।
दोस्रो सिर्जना सुनौ, समानान्तर भन्ने पढेँ ल।
हुन्छ,
बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ।
यस।
गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, भोकभोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ।
तपाईँले पढेर कति दुःख पाउनुभयो, कति दुःख झेल्नुभयो, सृजनशील क्षेत्रको दुःख?
यस्तो नपढेको भए सपना हुन्न थियो, यस्तो उस्तो गर्छु भन्ने हुन्न थियो। सामान्य जिन्दगी बिताउँथेँ, हलो जोत्थेँ, घाँस दाउरा गर्थेँ, भैँसी पाल्थेँ, एउटा जिन्दगी यसै पार पाइहाल्थेँ। मभन्दा अगाडिको मेरो पुस्ताहरू उसरी नै बाँचेका हुन्। म एउटा पुस्ता किन बाँच्दिनँ थिएँ होला र, एउटा मान्छे त होइन। यावत तपाईँ र म यसरी गफिनु पनि त दुःखै मान्दिने हो भने त यो त दुःख हो, मेरो बाउबाजेले नगरेको दुःख हो होइन। होला म तपाईँ गर्दा गर्दा अलिक सहज मान्छौँ होला यो अन्तर्वार्ता। अब यहाँ कोहीलाई राख्नु हो भने त अर्को दुःख होइन र भने होइन, बोल्नुलाई सोध्नुलाई यो होइन।
यो सृजना क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो?
यो चाहिँ मलाई पनि थाहा नभएको कुरा गर्नुभयो भूपेनजी। तपाईँहरूको त सुगम थियो, सुविधा थियो, तपाईँहरूसँग चाहिँ साहित्य उठबस गर्ने माहौल थियो। मसँग चाहिँ त्यो सुविधा थिएन। म साँच्चै दुर्गममा थिएँ होइन।
आङ सराङ।
यहाँ दमक हाम्रो बजार हो, दमक आइपुग्नु हामीलाई 2 दिन हिँडेर आइपुग्नु पर्थ्यो, गाडी साडी थिएन। अब नुन बोकेर लानु 4 दिन लाग्थ्यो होइन, नुन तेल लानु 4 दिन लाग्थ्यो। त्यस्तो ठाउँको मान्छेले कविता लेख्छु या फिल्म बनाउँछु यो सपना देख्ने सुविधा ममा थिएन थिएन थिएन।
थिएन।
तर गर्दै भन्दा आइयो। अब केले आइयो, कसरी आइयो, यो के हो के हो होइन।
दमक झरेपछि नै लेखन अघि इलाममै हुँदा।
म इलाम कलेज पढ्दाको कुरो, इलाम आई पढेको म,
ए बिए चाहिँ यहाँ पढ्नुभयो।
बिए पढेको यहाँ।
ए तपाईँ कोठामा बसेर कविता लेख्न मन पराउने, बाहिर प्राय सुनाउन अलि मन नपराउने, बाहिर के बोल्नु र भने जस्तो लाग्ने मान्छे चलचित्र क्षेत्रमा स्क्रिप्ट लेख्न थाल्नुभयो, त्यो त ठिकै थियो। अझ चलचित्र निर्देशन नै गर्न थाल्नुभयो। तपाईँको स्वभावलाई यहाँनिर धेरै सकस पर्यो होला है?
त्यस्तो पनि होइन होला, म बोल्नै नचाहने मान्छे त होइन नि। त्यो स्वभाव त आवश्यकता अनुसार चेन्ज गर्नु पर्यो होला, बाध्यतै आइलाग्छ होला। नबोलौँ भनेर हुने कुरा पनि भएन, अब लजाएर पनि भएन, धकाएर पनि भएन, अप्ठ्यारो मानेर पनि भएन।
भएन भएन भएन।
सपना देखिसकेपछि तयारी त गर्नुपर्छ। अनि त्यस्तो केही भएन। म किनभने डिरेक्सन गर्नलाई चाहिँ मैले निकै लामो समय बिताइसकेको थिएँ फिल्म क्षेत्रमा, को राइटरको रूपमा अनि सानो सानो कलाकारको रूपमा, अनि साथीसँग मेरो टन्नै भइसकेको थियो।
ए
धेरैसँग लजाउनु पनि अप्ठ्यारो मान्नुपर्ने कुनै स्थिति थिएन। अनि कसैलाई मेरो कथा सुनाउनु अप्ठ्यारो लागेन, अनि काम गर्नु पनि कोही अप्ठ्यारो लागेन। कलाकार पनि चिनेकै, प्राविधिक भाइ बहिनी सबै चिनेका भइसकेको थियो। मैले 81 त्यस्तो अपरझट लु है म गर्दैछु भनेर गरेको कुरा नभएको कारण मैले 8-10 वर्ष त्यही क्षेत्रमा बिताएको अनि सबैसँग परिचित भइसकेको कारण मलाई त्यस्तो मेरो अन्तरमुखी स्वभावलाई के त्यस्तो गाह्रो भएन।
कारणले परेन।
मलाई चिनिसकेको भाइहरू परे, दाजुको स्वभाव यस्तो छ भनेपछि मैले कम बोले पनि धेर बुझ्थेँ, धेर बोले भने पनि दा आज अलिक रसिक हुनुभएको छ भन्थे, माफ गर्थेँ, त्यस्तै थियो।
तपाईँको सन् 2014मा चाहिँ लेख्नुभएको स्क्रिप्ट कबड्डी र केवा कोकमा, यो कुन अगाडि कुन पछाडि?
मलाई थाहा भएन कुन अगाडि कुन पछाडि, समथिङ सँगसँगै थियो, सँगसँगै थियो, सँगसँगै होला।
ए सँगसँगै आयो।
आउने जाने सँगसँगै होला। त्यो
तपाईँलाई चलचित्रको स्क्रिप्ट लेख्नुपर्छ भन्ने रुचि चाहिँ अगाडिदेखि बढिरहेको थियो।
कसरी बढ्नु भन्छु, झन् फिल्म के हो भन्ने त कसरी थाहा हुनु र चलचित्र लेख्ने चाहिँ इच्छा जाग्नु।
त्यो त तपाईँ साहित्यकारको हिसाबले साहित्यकारसँग घुलमिल हुनुभयो,
साहित्यकारले फिल्म स्क्रिप्ट चाहिँ लेख्ने चाहिँ कसरी आँट गर्छ र सक्छ र? त्यो साहित्यकारले जान्ने कुरा नै होइन, पुरै प्राविधिक कुरा हो त्यो, होइन।
कसरी गर्नुभयो त? हो,
तपाईँले कथा कत्दैमा स्क्रिप्ट बन्दैन नि, स्क्रिन प्ले हुँदैन, स्क्रिन प्ले अर्को चरणको कुरा हो।
बन्दैन। त्यहाँ कसरी प्रवेश गर्नुभयो त?
तपाईँले होइन, मेरो त साथ सङ्गतले अनि थोर बहुत सेल्फ स्टडी गर्नु पऱ्यो रहर चलेपछि, अनि साथ सङ्गतले नै भएको होला। म साहित्यकार भएको कारण मैले स्क्रिप्ट लेख्छु भन्ने रहर मैले पालेको होइन। मेरो चाहिँ कस्तो हो भने सङ्गत रामबाबु गुरुङहरू अरू साथीभाइ फिल्म मेकरहरूसँगको मेरो सङ्गत सहकार्यले क्रमिक रूपमा फिल्म बुझ्दै गएपछि सहकार्य गरेर लेख्न थालेको त हो म। मेरो आफ्नो स्क्रिप्ट होइन नि त, कबड्डीहरू रामबाबु गुरुङ र म बसेर लेखेका कुरा सहकार्य।
दुवैजनाको
अनि उनले जानेको कुरा मलाई सिकायो, मैले जानेको कुरा उनले भने, यसरी भन्दै भन्दै आएको।
तान्द्रो, पुरानो डुङ्गा होइन, जारी, मनसरा हुँदै हुँदै अहिले जारी 2मा आइपुग्यो।
आइयो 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 दुई आइयो आइयो पुग्यो।
यहाँसम्मको यात्रामा चलचित्रको कथा लेख्दा अनि निर्देशन नै गर्दा, जारी त निर्देशन नै गर्नुभयो होइन, कस्तो लागिरहेछ चलचित्र क्षेत्रको त्यो मर्म, चलचित्रमा उठान गर्न बाँकी रहेका विषयलाई मैले के उठाउन सकेँ भन्ने त पक्कै लागिरहेछ नि।
त्यस्तो फरक कुरा गर्छु नभनी त एक्कासी हाम फाल्ने कुरा पनि भएन, अथवा त्यो समुद्र बवण्डरमा आफ्नो पहिचान बनाउने एउटा कडी त चाहिन्छ।
चाहिन्छ,
तपाईँ त्यहाँ गएर के फरक कुरा भन्दै हुनुहुन्छ या गर्दै हुनुहुन्छ, नयाँ कुरा के सुनाउँदै हुनुहुन्छ भन्ने कुरा त महत्त्व राख्छ नै।
राख्छ।
र मेरो यो कुरा चाहिँ फरक छ अरूभन्दा भन्ने आँटले नै जाने कुराहरू भयो।
त्यो त रामबाबु गुरुङसँगको सहकार्यले नै यो चलचित्रलाई अलिक टर्निङ गर्ने होइन, स्थानीयका कथाहरू ल्याउने, अघि भने यस्तै सृजनशील अराजकताको होइन मर्म अनुसार चाहिँ ती कथाहरू बोलिने कुराको सुरुवात भयो।
मर्मअनुसार सुरुवात भयो, हजुर सुरुवात भयो। अब
अब यस्ता चाहिँ नलेखिएका कथाहरू अथवा चलचित्रको मूल धारभन्दा अलिक फरक धार मानेका कथाहरू धेरै आए, अब अझै आउन त बाँकी होला नि।
त्यो त होइन, त्यस्तो त सबैलाई, हामी सबैलाई थाहा भएकै कुरा हो। अनटच स्टोरीहरू हामीसँग साह्रै धेर छ।
हो हो
अब विश्व बजारमा जानलाई हामीसँग प्रशस्त कथा छ भनेर फिल्म मेकरले मात्रै होइन, सामान्य पत्रकारलाई पनि जानकारी छ, सामान्य कलाकारहरूलाई जानकारी छ, होइन।
हो हो हो
हामी यस्तो अवस्थामा छौँ, किनभने चाहिँ यसो हुनुमा चाहिँ हाम्रो सानो देश भए पनि यति विविध जात जाति, विश्वास भएका, धर्म भएका अनि आफ्नो संस्कृति भएका मान्छेहरूको समूह हो नेपाली भनेको। उहाँहरूसँग अथा अथा कथाहरू छन्। यो सबै कथाहरू आयो भने होइन, त्यो त अर्को चरणको हुन्छ नि। जस्तो हामीले सुनेका रामायणका कथा, महाभारतका कथा मात्रै होइन, बाँकी हामीसँग सिँगै महाभारतका कथा जस्तै सुन्दरहरू ग्रन्थहरू, जति नै सुन्दर ग्रन्थहरू छन्, विश्वासहरू छ, जीवन पद्धति आफ्नै छ। अनि त्यो मात्रै होइन, हामीसँग यति राम्रो ल्यान्डस्केपमा बसेका छौँ, हिमाल छ, पहाड छ, तराई छ, बिचको चुरेभाहरू छ, होइन, जीवजन्तुमा पनि यति धेरै नयाँ नौलो कुराहरू छौँ। अनि हामीसँग छ थुप्रै कथाहरू भन्न बाँकी छ, अनि थुप्रै जनरामा भन्न सकिने कथाहरू छ। अहिले त के छ र जनरामा पनि के छ र फिल्ममा, त्यही सामाजिक कथा ड्रामाहरू त गरिरहेछौँ। अलावा हामीसँग भूतकै कथा भन्नुलाई पनि तपाईँ आफै भन्नुहोस्, हाम्रो स्थानीय भूतहरूको कथा कम्ती धेर छैन। सम्झिहेर्नुहोस् त, त्यो हलिउड बलिउडले गरेको भूतभन्दा कति डेन्जर डेन्जर भूतहरू
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
छ त, होइन। भूतकै कथा, सस्पेन्सकै कुरा गर्नुहुन्छ भने त लाइफै हामीसँग यथार्थ घटनाहरू नै कति सुन्दर सुन्दर सस्पेन्स कथाहरू छ, होइन। उनीहरूले भनेको भन्दा सुन्दर गरी भन्न सक्छौँ होला।
कथा छ, त्यसलाई अब त्यही हिसाबले चलचित्रमा प्रस्तुत गर्ने कला चाहिँ त्यहाँ भर्न बाँकी छ।
भोलिको दिनमा हामीसँग सम्भावना कला होइन, आउने पुस्ताहरूले गर्लान्, हामी सबैले गर्न सकिने कुरा होइन। एउटा ज्यानले कति चाहिँ बनाइन्छ र 10-12वटा कथा भन्न सकिने हो।
गर्न सक्छ।
10-12मा हाम्रो देशको कथा भनिसिँदैन, न जनरा भन्न सकिन्छ, न हाम्रो आफ्नै अब फिल्मको आफ्नै ग्राफ बनाउनु छ, आफ्नै कथा भन्ने शैली बनाउनु छ, यावत छ। देश बन्ने जस्तो
त्यसको सूक्ष्म अध्ययनमा तपाईँ बसिरहनु भएको छ, लागिरहनु भएको छ।
देश बन्ने जस्तो क्रममा छ, चलचित्र मेकिङ पनि त्यस्तै चरणहरूमा छ, हाम्रो साहित्यको चरण पनि त्यस्तै हो। देश बनिसक्दा हामी पनि बनिसक्छौँ।
तपाईँले चलचित्र निर्देशन गर्नुभयो, त्यसमा आफू कति सफल भएँ, राम्रै गर्न सकियो भन्ने त पक्कै छ, त्यसले चाहिँ थप ऊर्जा
त्यस्तो चाहिँ छैन, त्यस्तो हुने भए त मान्छेहरूसँग स्टप हुन्छ। मैले भन्नु सकेँ यस्तोले चाहिँ अहङ्कार भए के पनि दिने कुरा पनि होइन, त्यो आउँदैन।
अनि राम्रै भन्न सकेँ भन्न त लाग्यो होला।
भन्न सक्ने कुरा त ठकठक ठुकठुक मिलाएर अलिअलि भनियो भन्ने हुन्छ। अथवा
जसरी चलचित्र स्थापित भयो, सबैले मन पराए, त्यो तपाईँको निर्देशकीय पक्ष नै सबल भएर पनि त हो नि।
त्यो मन परायो भन्दैमा मैले भयङ्कर काम गरेँ भन्ने नै हुँदैन नि। मेरा कमी कमजोरी मलाई थाहा छ, अथवा मेरो कमी कमजोरी विज्ञहरूलाई थाहा हुन्छ, आम दर्शकलाई थाहा नभएका कुराहरू साह्रै धेरै हुन्छ के। अब कमी कमजोरी आम दर्शकले थाहा नै पाउँदैन। अब यति आम दर्शकले यति मात्रै हो, कथा रुचि कर भयो भएन, इन्टरटेन भयो भएन, 2 घन्टा उसले रमाइलो गर्यो गरेन या रुचि लियो लिएन भन्ने मात्रै हुन्छ आम दर्शकलाई।
फेरि दर्शकहरूको रुचिहरू फरक फरक हुन्छ।
तर मेकरहरूको कुरा त्यो होइन, मेकरहरूको त अर्को चरण हुन्छ। मैले के के कति गरेँ भन्ने कुरा चाहिँ त्यो अर्को।
अब तपाईँ कविको हिसाबले सुरुवात भएको थियो, गीतकारको हिसाबले, अनि चलचित्र लेखन निर्देशनमा प्रवेश गर्नुभयो। तपाईँको त्यो कविता चाहिँ यो पाटोले चाहिँ अलि ओझेल परेको छ?
लेखनमा चाहिँ पऱ्यो, किनभने म त्यो जे कुरा ध्यान गरिन्छ त्यही कुरा बढ्दै जाने या त्यही कुराहरू प्राप्त हुँदै जाने कुराहरू हुन्छ। जस्तो तपाईँ मलाई पैसा कमाउँछु भन्यो भने पैसा कमाउने अरू बाटाहरू मार्गहरू आउँदै जान्छन्, पैसा पनि कमिँदै आउँछ। त्यस्तै हो, जस्तो जे को चिन्ता गरिन्छ त्यही कुराहरू बढ्दै आउने कुरा भयो। आज म फिल्मको वरिपरिमा छु या फिल्मै मेरो दिमागमा कुद्छ भने कविता त आउने कुरा नै भएन। अब कविताको चिन्ता गर्न थालेपछि कविता आउने कुरा भयो। अब कविता चाहिँ अब म सधैँभरि भन्ने गर्छु, कविता चाहिँ कवि बाँचेपछि मात्रै आउने कुरा हो। म कवि हुँ, म कविताबारे सोच्नु थालेँ अनि चिन्तन गरेँ, ध्यान गरेँ भने मात्रै आउने हो, साधना गर्दा मात्रै आउने कुरा हो। आफै पहिला यो कविता लेख्थ्यो भनेर आउने कुरा होइन, आउँदैन।
यो चलचित्र क्षेत्रको व्यावसायिकताले तपाईँलाई अहिले व्यावसायिक बनाएको छ।
त्यसो पनि होइन, व्यावसायिकता हुने एउटा कुरा होला, के होला होइन। तर फिल्मकै काम धेर भएको कारण कविताहरू लेखनमा चाहिँ अलिक ओझेल छु, किनभने कविता लेख्नुको लागि जो जो तयारी हुन्छ नि कवि हुनुलाई, कवि हुनु पाएको छुइनँ मान्नु यति।
तर चलचित्रले काठमाडौँमा बस्न, अब विभिन्न कार्यक्रममा सहभागी हुन र यही क्षेत्रमा चिन्तन मनन गर्नको लागि त्यहाँ बस्नको लागि त्यति गाह्रो अहिले छैन। त्यो पाटोमा त व्यावसायिक सफलतै मान्नु पर्यो।
यो गाह्रो साह्रो भन्ने कुरा पनि हुन्न हो भूपेन्द्रजी, गाह्रो केलाई मान्ने भन्ने कुरा मात्रै हो। तपाईँसँग पैसा छ भन्दैमा सजिलो हुने भन्ने पनि होइन, पैसा नहुँदा गाह्रो हुने कुरा भन्ने पनि होइन। यो हाम्रो चिन्तन ऊ नै खराब छ, गाह्रो साह्रो भन्ने नै होइन। तपाईँले गाह्रो भनेको कुरा मैले इन्टरटेन गरिरहेको हुन्छु होइन, म रमाइलो गरिरहेको हुन्छु। के कुरालाई कसरी लिने भन्ने कुराहरू मात्रै हो।
लिने।
मलाई अहिले तपाईँले भन्नेको कुरा चाहिँ फिल्मदेखि पैसा आउँछ सजिलो होला भन्ने होला, त्यस्तो हुँदैन। पैसा भएर जीवन सजिलो हुने अर्कै कथा हुन्थ्यो।
तर पनि जीवन चलिरहेछ त्यसैले।
जीवन त पैसा बिना पनि चल्छ, यसै पनि चल्छ, उसरी पनि हाँसिन्छ होइन। उहिले हामी पैसा नकमाउँदा नहाँसे हो र, हामी खुसी थियौँ न र, आनन्दले बाँचे होइन यो होइन। कार्यक्रम गर्दै कविता एउटा कविता भन्नु पाए यसै मक्ख परे होइन र हामी एउटा कार्यक्रममा गएर
ओहो, यो क्षेत्रमा लागेर तपाईँको जीवनले तपाईँले अहिलेसम्म के पाउनुभयो, के लाग्छ?
के पाएँ भन्ने नै भएन हौ सर।
हो।
गर्दै गरेको पाउनुलाई गरेको हो कि होइन कि यो पनि थाहा छैन। अनि पाउनै गरेको हो कि बा दिनु मात्रै गरेको हो कि, यो बारे सोच्नु राम्रो पनि होला नराम्रो पनि होला, तर सोच्दै चाहिँ छुइनँ होला के पाएँ के गुमाएँ। यो
जे हुँदै जान्छ, जे भयो त्यसलाई सबै स्वीकार्य, जे होला राम्रो होला
जे कुरामा मलाई इन्टरटेन हुन्छ म त्यही कुरा मात्रै गर्ने हो।
गर्ने हो,
जे कुरामा चाहिँ मलाई दिल लाग्छ, मेरो रमाइलो लाग्छ या म खुस छु जस्तो लाग्छ त्यही मात्रै गर्दै हिँडेको।
त्यही गर्ने
कविता लेख्दा पनि त्यसै गरेँ, कथा लेख्दा पनि गरेँ, केही गर्दा पनि गरेँ, केही नगर्दा पनि गरेँ।
गरेँ।
केही नगर्नु आनन्द लाग्यो भने म केही नै गर्दिनँ। यो चाहिँ कुरा मेरो हो। हजुर,
अबको तपाईँको सृजनाको योजनाहरू, अब यो यो गर्छु भन्ने खालको केही त्यस्तो छन्?
त्यस्तो त छ सर, म फिल्मै बनाउँछु होला केही वर्ष होइन, केही वर्ष
त्यो त हो नै, तर यो यो बनाउँछु, यति वर्षमा यो यो गर्ने भन्ने कुनै योजनाबद्ध त्यस्तो लिस्टहरू
त्यस्तो त हुन्छ। त्यो लिस्ट त एक मनमा यो पछाडि यो गर्छु यो गर्छु भन्ने त हुन्छ सर।
हुन्छ?
त्यो सामान्य दिमागमा बोकेर हिँडिने कुरा
त्यही त, अहिले बाहिर चाहिँ ल्याउने खालको त्यस्तो केही छ कि भनेर नि।
होइन, बाहिर गफ गरेर हिँड्नु हुँदैन यस्तो योजनाहरूको बारेमा भन्थ्यो हाम्रोले।
कुराकानीको अन्त्यतर्फ आइसक्यौँ।
हजुर
यो बसाइमा तपाईँको यो कार्यक्रमको लागि अन्तिम सिर्जना सुनौ।
हजुर, सिजनै सुनाउनु एउटा त थियो प्रेम भन्ने कविता सुनाउँछु ल।
ठिक छ।
घाम हेर्दा राग देखेँ, जुन हेर्दा दाग देखेँ, तारा हेर्दा टाढा देखेँ, फुल हेर्दा काँडा देखेँ, मैले सबैमा खोट देखेँ। अनि आँखा बन्द गरी हेर्दा गन्धारीलाई देखेँ। हजुर मलाई गन्धारी औधी मन पर्यो, त्यसै त्यसै अन्धो हुनु मन पर्यो। सेवारो नमस्कार।
अहिले त्यसै अन्धो भएर बस्नुपर्ने अवस्था त छैन नि। अहिले झन् चाहिँ विद्रोह गर्नुपर्ने, होइन, यो समाज परिवर्तनको लागि अघि बढ्नुपर्ने आवश्यकता अहिले देशले मागिरहेछ है।
विद्रोह भन्ने कुरा चाहिँ चुपचाप बस्नु पनि विद्रोह हो हजुर। यस्तो हुन्छ, विद्रोह केलाई भन्ने भन्नुहुन्छ, तपाईँ लेखिराख्नेले कलम स्टप गर्नुभयो त्यो विद्रोह हो होइन?
हो,
कहाँ विद्रोह भनेको उच्किने कुरा मात्रै हुन्छ त।
हो, लेख्न छोड्नु विद्रोह हो।
अथवा मजदुरहरूले हात बाँधे विद्रोह हो। अब सडकमा आएको मात्रै विद्रोह हुँदैन, विद्रोहको स्वरूप हुन्छ नि।
देशको अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
देशको बारे चिन्ता गर्ने यत्री 3 करोडमा 2.5 करोड छन्, तपाईँ र म चाहिँ किन चिन्ता गर्नु? नचाहिने कुरा यार, सबै कुरामा गर्ने चिज होइन, अरूलाई पनि छोडिदिँदा हुँदैन।
सिर्जना क्षेत्रमा जे मनपर्छ त्यो लेखौँ। हुन्छ हुन्छ हुन्छ।
ए
यो कुराकानीको लागि, यो समयको लागि दमक आएको बेला यसरी भेट भयो।
ल भूपेन्द्रजी,
तपाईँको सृजनशील यात्राको विषय प्रसङ्ग प्रस्तुत गर्न पाइयो।
हजुर
यो समयको लागि, यो बसाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ धन्यवाद भन्नु पऱ्यो। धेरै वर्षपछि भेट भयो, यसरी छलफल कुराकानी पनि गरियो, आफ्ना मनका कुरा गफ गरे जस्तो पनि भयो, इन्टरभ्यू पनि सक्यो, यो राम्रो कुरा भयो होइन। अब अर्को ठाउँमा चिया गफ गर्नु परेन, यदि चियाको पैसा पनि बच्यो। धन्यवाद, हस् सेवा हजुर।
हुन्छ, धन्यवाद। यहाँहरू समक्ष आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ साहित्यकार, चलचित्र लेखक र निर्देशक उपेन्द्र सुब्बासँग। उहाँले प्रस्तुत गर्नुभएका विषय, उहाँले अनुभव गर्नुभएका अनुभवहरू र सृजना क्षेत्रमा गर्नुभएका यात्रा मोटामोटी रूपमा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। उहाँको फरक खाले चिन्तन, फरक खाले शैली, फरक खाले प्रस्तुति तपाईँ हामीलाई पक्कै पनि फरक लाग्यो होला। यस्तै यस्तै कार्यक्रम लिएर अर्को श्रृङ्खलामा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमका अतिथि साहित्यकार, चलचित्रकर्मी आदरणीय उपेन्द्र सुब्बा र म प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।
ORS Original Rehydration Salts.